धेरैजनाको एउटा साझा प्रश्न के देखियो भने, गुरु तपाईले बारम्बार कुनै ग्रह सकारात्मक प्रभावी छ भने अथवा नकारात्मक प्रभावी छ भने भनेर भन्नुहुन्छ। त स्पेसली मंगल ग्रहको सन्दर्भमा चाहिँ त्यो मंगल ग्रह सकारात्मक प्रभावी छ अथवा नकारात्मक प्रभावी छ भनेर थाहा पाउने एउटा जेनरल मापदण्ड के हो र कसैको पनि मंगल स्ट्रङ छ अथवा निकै सकारात्मक प्रभावी अवस्थामा जन्मलग्न कुण्डलीमा विद्यमान रहेको छ भने त्यस्तो अवस्थामा त्यस्तो मंगलले के कस्तो पेसा, रोजगार, व्यवसाय, प्रोफेसनलाई सफलीभूत तुल्याइदिन्छ अर्थात् फाप हुन्छ, त्यो विषयमा अलिकति क्लियर गरिदिनुहोस् भनेर मलाई धेरैजनाले विभिन्न प्लेटफर्महरूमा प्रश्न सोध्नु भएको छ। यस सन्दर्भमा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने मंगल ग्रह मेष राशि र वृश्चिक राशिमा स्वगृही र मकर राशिमा उच्चको हुने हुनाले यस्तो अवस्थामा मंगल ग्रह स्ट्रङ स्थितिमा रहन्छ, सकारात्मक प्रभावी रहन्छ। त्यसै गरी त्रिषडायस भन्छ, भनेको तेस्रो घर, छैटौं घर र 11औं घरमा पनि मंगल सशक्त अवस्थामा रहन्छ। त्यसै गरी दशम घरमा मंगल रहेको छ भने एक किसिमको राजयोग जस्तो अवस्था बनाउँछ र छैटौं घरमा मंगल रहेको छ भने एक प्रकारले शत्रुहन्ता योग जस्तो स्थिति सृजना गर्ने हुँदा यो अवस्थामा पनि मंगल सकारात्मक प्रभावी रूपमा रहेको भनेर मान्नु पर्दछ। कर्कट, सिंह, धनु र मीन यी चारवटा राशिहरू मंगलका मित्र राशिहरू भएका हुनाले यसरी मित्र राशिमा रहेको मंगल पनि सकारात्मक प्रभावी अवस्थामा रहन्छ। विशेषतः मंगलको फेनोमेना र क्यारेक्टरिस्टिक्सलाई बुझ्नुभयो भने मंगलले के कस्तो पेसा, रोजगार, व्यवसायमा फाइदा गर्छ अथवा त्यस्तो पेसा, रोजगार, व्यवसाय या प्रोफेसन फाप हुन्छ भन्ने कुरा सहज रूपमा बुझ्न सकिन्छ। मंगल भनेको युद्ध, हिंसा, मारकाट, बल प्रयोग, फोर्स, हतियार, साहस, वीरता, भाइ बन्धु, भुजा, मित्र, काका, विवाद, रोमांस, जमिन, माटो, खनिज, धोकाधडी, अग्नि यस्ता विषयसित सम्बन्धित ग्रह हो। मंगलको मुख्य नाम नै भौम हो, अर्थात् भूमिपुत्र हो, अर्थात् जमिनसित जोडिएका यावत कुराहरू मंगलको विषय क्षेत्रभित्र पर्दछ। यसलाई म अझै अलिकति स्पष्ट गरेर भनौँ र केही विषयहरू यहाँहरूलाई तोकिदिउँ, जस्तै रियल इस्टेट, रोडा, क्रसर, गिट्टी, बालुवा, इँटा, माटो, जग्गा, जमिन, खानी, उत्खनन, भूगर्भ, तेल, खाने तेल, लाउने तेल, घस्ने तेल, विभिन्न किसिमको सवारी साधनहरूमा हाल्ने कुनै पनि प्रकारको तेलहरू, सबै प्रकारका इन्धनहरू, रगत, हड्डी, गर्मी, आगो, फोर्स, बल, प्रहरी, सेना, खेलकुद, स्पोर्ट्स मेटेरियल्स, बारुद, हतियार, खोर्सानी, मरिच, बारुण यन्त्र, एम्बुलेन्स, रक्सी, लिक्वर्स, किराना, मिल, मेसिनरी, औषधि, सर्जिकल मेटेरियल्स, ज्योतिष, वास्तु, भाँडाकुँडा, प्रबन्धक या प्रिन्सिपल अथवा व्यवस्थापक जस्तो कुनै पद, दूरसञ्चार, सुक्खा पाखो बाली, सुक्खा पाखो जमिन, माटो कोट्याउने काम, माटो कोपर्ने काम, खन्ने अथवा माटोसित जोडिएका कुनै पनि प्रकारका कामहरू, काँडादार वृक्ष, पर्वत, जादु, टुनामुना, मोटरसाइकल, ट्र्याक्टर, साना कारहरू, गाडीको बडी बनाउने काम, अरेबियन मुस्लिम गल्फ कन्ट्रिजहरूसितको सम्बन्ध, खोर्सानी, आँप, निबुवा, कागती, भोगटे, अदुवा, मुसुरी, अलैँची, विभिन्न किसिमका मसलाहरू, मरिच, धान, गोरु, बहर, सुन, मुगा, रातो वस्तु, अमिलो स्वाद हुने वस्तु, गुलियो स्वाद हुने वस्तु, सक्खर, मह, चिकित्सा, अनुसन्धान, मेकानिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, PhD जस्तो रिसर्चमूलक कुनै विधा, ज्योतिष, तन्त्र मन्त्र, व्यवस्थापन, सिपमूलक तालिम, अल्पकालीन तालिम, उग्रखालको राजनीति, भाइ, दक्षिण दिशा, यस्ता विषयसँग जोडिएका विषयवस्तु र क्षेत्रहरू मंगल सकारात्मक प्रभावी हुने व्यक्तिहरूको निम्ति थाप्ने अर्थात् फाइदा दिने पेसा, रोजगार, व्यवसाय या प्रोफेसनमा राम्रो लाभ पुर्याउने प्रकृतिका हुन्छन्।